ल ल, मेरो छोराछोरीहरूले त टन्नै खाना खाएर जुठा भाँडा जति सबै मलाई राखिदिएछ। मम्मीले टन्नै मस्काइहाल्नुहुन्छ, धोइहाल्नुहुन्छ भनेर हेर्नु त ल। बाफ्रे, टन्नै खाएर जहिले मम्मीले मात्रै धुनुपर्ने। अब कहिले चाहिँ यो मेरो छोराछोरीले चाहिँ ठुलो भएर कहिलेदेखि चाहिँ मस्काउने हौ आफ्नो जुठा भाँडाहरू, सबै भाँडाकुँडाहरू, भात तिहुन पकाएको भाँडाहरू कहिले मस्काउने होला, म वेट गरिरहेको छु। ल, जन्मियोदेखि अहिलेसम्म मैले नै सबै सफा गरिदिनु पर्ने। ल बाफ्रे, ल टन्नै जुठा भाँडाहरू मेरो लागि मेरो जब निकालिदिएको छ नि त, मेरो काम याम्बक, लिम्बू भाषाबाट याम्बक भन्छ, काम निकालिदिएछ, याम्बक निकालिदिएछ, याम्बक मेला तुमे बराङ लछ आशा अरे। ल बाहिरको वेदर यस्तो छ, पुरा पानी परेर ध्वंसै भएको छ, हावा चलेर दुनियाँ ध्वंस बनाएको छ। ठुल्ठुलो घटनाहरू पनि भएको छ यसपालि त। यहाँ युकेमा ठुलो हावा आएर ल धन्न यहाँ हामी बसेको एरियामा चाहिँ त्यति ठुलो आएको छैन अहिलेसम्म। अब कुन दिन आउने हो कि क्या हो, डर लागिरहेको छ। यस्तो बाराहरू सबै भत्काउँदो रहेछ, रुखहरू सबै ढाल्दो रहेछ, ठुल्ठुलो रुखहरू ढलेर गाडीहरू ड्याम ड्याममा हिर्काएको छ कुन कुन ठाउँमा, मैले टिकटकमा देखेको। ल अब मेरो काम सुरु भयो, मेरो जब गुड जब हो, मेरो के अरे घरको चाहिँ एकदम गुड जब हो। यस्तो सबै मस्काएर राखिदिनु पर्ने नानीहरूलाई। ल नानीहरूलाई लुक आफ्टर गर्दै बस्नुपर्ने मेरो जब छ। ल हेर्नुहोस् है हजुर चाहिँ, गुड जब। ल यो तम्बा चाहिँ मैले पिएको हो, यो चाहिँ मैले नै अब पिएर राखेको, तातो पानी हाल्दै पिउँदै। पेनाथी भन्छ, कोदोलाई पेना भन्छ लिम्बूबाट, लिम्बू भाषाबाट। पेनाथी चाहिँ यस्तो समाउने भएको, अनि यो के अरे ग्लासको यस्तो जारमा यस्तो तङ्बा जस्तो समाउने भएकोमा चाहिँ, समाउने भएकोमा तङ्बा पिउनु सजिलो हुन्छ, नभए तातो हुन्छ। यस्तो हलुङ्गेको तङ्बा चाहिँ तातोमा लगाएर पियो भने समाउनै सकिँदैन। र यस्तो यो ठुलो जग, के अरे यो के भन्छ सिसाको जगमा समाउने भएकोमा चाहिँ तातो लगाएर पिउँदा पनि एकदम सजिलो हुन्छ पिउनु। त्यही भएर म चाहिँ यस्तोमा कहिलेकाहीँ लगाएर पिउँछु। र यो हलुङ्गेको तङ्बामा चाहिँ त्यति सजिलो लागेन, एकदम तातो हुन्छ। अनि यस्तोमा चाहिँ यो सिसाको यो जगमा चाहिँ सजिलो पनि हुन्छ र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ अरे, त्यति कस निस्किँदैन, यो हलुङ्गेको चाहिँ निस्किन्छ। ल मलाई चाहिँ यस्तो मनपर्छ। र अबको कम्पनी तङ्बा बनाउने कम्पनीले चाहिँ यस्तो समाउने भएको, हालुङ्गेको भए पनि यस्तो समाउने भएको यस्तो खालको निकाले, कम्पनीले यस्तो तङ्बा निकाले अति राम्रो हुन्छ होला जस्तो लागेको छ मलाई चाहिँ। ल यस्तो तङ्बा बनाउने कम्पनीले यो मेरो भिडियो देख्नुभयो भने यस्तो समाउने भएको बनाउनु भयो भने एकदम राम्रो हुन्छ है हजुर चाहिँ। किन भन्दा समाउनु तातोमा तङ्बा लगाएर पिउँदा समाउनु सकिँदैन रहेछ, यस्तो समाउने भएकोमा चाहिँ समाउनु सकिन्छ, तङ्बा पिउनु पनि सजिलो हुन्छ है हजुर चाहिँ। ल यस्तो तङ्बा बनाउने कम्पनी हजुरहरूले, कम्पनी होला मालिकहरूले देख्नुभयो भने, मेरो भिडियो देख्नुभयो भने प्रयास गर्नुहोला, यस्तो समाउने भएको तङ्बा बनाउनु भयो भने मलाई चाहिँ एकदम राम्रो लागेको छ र सबैको लागि राम्रो होला, सजिलो हुन्छ जस्तो लागेको छ है मलाई चाहिँ हजुर चाहिँ। ल अब म चाहिँ जुठा भाँडा मस्काउनु पर्यो स्वाटसुट यिनीहरू सबै। अब यिनीहरू मस्काउने, धुने, सजाउने मेरो काम हो। र बेलुकी भएपछि जुठा भाँडा नराख्नु, खाना खाएर सबै एउटै नराखी धुनु भनेर पहिला मेरो आमाले भन्नुभएको छ, सिकाउनु भएको छ। र अब यो चाहिँ बेलुकीको टाइमको खाना खाइसकेको हो। के अरे, अब चाहिँ जुठा भाँडा स्वाट्टै धोएर म यहाँ जुठा भाँडा राख्नेमा राख्छु। ल, बाहिरको वेदर यस्तो भएको छ। ल, अब म चाहिँ जुठा भाँडा धुनु पर्यो। जुठा भाँडा धुँदा चाहिँ म चाहिँ यो के अरे अमिलो भएको यस्तो खालको लिक्विड युज गर्छु र यो अमिलो लगाउँछु। अनि यस्तो मस्काउने जुसहरू, ब्रसहरू तयारी राख्छु। यहाँ के अरे यस्तो यस्तो दुलो भएको यस्तो भाँडामा म राख्छु। यहाँ चम्चीहरू, काँटा चम्ची, अनि यहाँ चाहिँ चिम्टाहरू, यहाँ खुकुरी, यहाँ पन्युहरू राख्ने यसरी। अनि यता पछाडि चाहिँ म यस्तो सामान यो यिनीहरू राख्छु। आलु खुर्काउने यसरी सानो कैँचीहरू, यस्तो खुर्काउनेहरू यसरी राख्छु म। ल, अब बेलुकी बेलुकीको टाइममा यसरी जाँड रक्सी तोङ्बाहरू कहिलेकाहीँ पिउने हो। यो चाहिँ मेरो हो, उता चाहिँ मेरो श्रीमानज्यूको। ल, म चाहिँ यस्तोमा पिउनु मन परेर पिएको हजुर चाहिँ। ल, अब म जुठा भाँडा मस्काउनु सुरु गर्नु पऱ्यो। सुइङ्की सुइङ तातो पानीमा डुबाउनु पर्छ। अनि यस्तो अमिलो र यस्तो झुसले मस्काउनु पर्छ, अनि मात्रै मजाले जान्छ हजुर चाहिँ यस्तो झुसले। ल, तातो पानीमा डुबाउने हो यसरी। लु हेर्नुहोस् हजुर चाहिँ, बाहिरको वेदर त यस्तो छ। ल ल, यस्तो साह्रो हावा चल्दैछ। ल, पहिला मेरो आमाले नारी दह्रो बनाएर मस्काउनु पर्छ भन्नुभएको थियो, एकदम नारी दह्रो बनाएर मस्काउनु पर्छ भन्नुभएको थियो लिम्बू भाषाबाट। नारी पगिक मेमाङ दह्रो चोकमाङ जुठा भाँडा इङमा बोङ भनेर भन्नुभएको थियो मेरो आमाले। आमारे नारी पगिक मेमाङ कास्प्याङ इङमा बोङ जुठा भाँडा हम्बेलेर पेक भन्नुभएको थियो मेरो आमाले। आमाको पो सम्झना है जुठा भाँडा मस्काउँदा त। ल हेर्नुहोस् हजुर चाहिँ, अहिले चाहिँ मैले सबै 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 जुठा भाँडा सफा गरेँ, किचन चुल्हा पनि, भात पकाउने पनि। अनि अब अहिले बेलुकी सुत्नुभन्दा पहिला वार्म वाटर ड्रिङ्क गर्ने मेरो नानी, मेरो घर परिवार हिमसायोङलाई पिउने रेडी बनाएको छु, सबै स्वाटसुट पारेर। अनि यो एप्पल चाहिँ, स्याउ चाहिँ काटेर खाने हो। अहिले खानापछि खायो भने राम्रो हुन्छ र भन्छ स्वास्थ्य। ल अहिले चाहिँ ल जुठा भाँडाहरू सबै सनक सुनुक मैले धोएर ठाउँ ठाउँमा राखेको छु। ए कैँची, आलु ताछ्ने कोरेसो सबै म एक ठाउँमा राख्छु। ल दाल खाने कराहीहरू, ए खाना खाने भाँडाहरू एक ठाउँ, अनि काँटा चम्ची राख्ने एक ठाउँ, डाडु पन्यु चिम्टा, अनि यहाँ सानो सानो के अरे छुरीहरू राख्ने। अनि लु किचनभित्रै म चाहिँ अब यो वेदर नराम्रो हुँदा यस्तोहरू भित्रै म रोप्छु। अब यी काटेर खाएपछि आएको आएकै गर्छ, काट्दै खाने हो, यसरी राख्ने हो। ल घिउकुमारी अन्जानी हात पोल्यो भने आगोले तात पानी लाग्यो भने भच्चाएर दल्यो भने छिटो निको हुन्छ, त्यही भएर किचनमै रोपेको। र यो खन्डे थालहरू चाहिँ अब यहाँ विदेशमा सासानो कोठा हुन्छ, सासानो टेबलमा पाहुनापात आउँदा या आफै पनि घरमा कुनै मिठो धेरै खालको तरकारी पकायो भने यस्तो खन्डे थालमा लगाएर खानु सजिलो हुन्छ। अचार, तरकारी, मासु, भात, दाल एकै ठाउँमा हुन्छ, टेबल सानो सानो हुन्छ, त्यसले गर्दा यो सानो खन्डे थाल चाहिँ सजिलो हुन्छ है हजुर चाहिँ। विशेष दिदीबहिनीहरूले यस्तो खन्डे थाल युज गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल पानी चाहिँ सधैँ फिल्टर गरेर उसिनेर पिउने गर्नुपर्छ। म चाहिँ जहिले यसरी उसिनेर यस्तो सेतो बट्टलमा राख्छु र यस्तो सेतो म चाहिँ सेतो कपमा पिउँछु। सेतो कपमा चाहिँ पानी देख्यो भने पिउनु पनि मन लाग्छ, धेरै पानी पिन्छ। स्वास्थ्यको लागि पानी धेरै पिउनु पर्छ अरे भन्छ। ल है हजुर चाहिँ। अनि मेरो आमाले भन्नुभएको, मेरो आमाले उपदेश दिनुभएको, यो चाहिँ हजुर मस्काएको यसरी लोहोटामा पानी राख्नुपर्छ अरे। भगवान्ले पनि पानी चाहिन्छ अरे भगवान्लाई, अनि भगवान्को तिर्खा लाग्छ अरे र हाम्रो हंसलाई पनि तिर्खा लाग्छ अरे। त्यही भएर यसरी राख्नुपर्छ अरे अगेनाको छेउमा हजुर चाहिँ। ल हाम्रो हंसले तिर्खा लाग्यो भने कुदेको कुदेकै गर्छ अरे, पानी खोजे खोजेकै गर्छ अरे, हंसले दुःख पाउँछ अरे। यसरी पानी राख्यो भने दुःख पाउँदैन अरे र भगवान्ले पनि चाहिन्छ अरे पानी तिर्खा लाग्छ भनेर मेरो आमाले भन्नुभएको थियो। यो चाहिँ मेरो आमाको उपदेश है हजुर चाहिँ, अनि हजुरहरूसँग पनि सेयर गरेको। ल पानी चाहिँ हाम्रो जीवनको लागि एकदम इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। त्यसले गर्दा सुत्नुभन्दा पहिला पनि मनतातो पानी पिएर सुत्नुभयो भने एकदम राम्रो हुन्छ है सबै परिवारमा। हवस् त अर्को भिडियोमा भेटौँला। मेरो भिडियो चाहिँ एकदम जहिले लामो हुन्छ, तपाईँहरूलाई बोरिङ हुन्छ होला। धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। मन परेमा लाइक गर्नुहोला, हेरिदिनु होला। धन्यवाद। Thank you नोग्यान्लो, thank you for watching my video.